हेलो टाँसीदिले फ्याबुलो शेर्पा जोजो भ्लगमा हजुरहरूलाई न्यानो न्यानो स्वागत छ। अनि हजुरहरूलाई आज चाहिँ फेरि यहाँ मैले यहाँ आलुबारीमा ल्याएर आएको छु। तपाईँहरूलाई मैले भन्छ आलु रोपेको पनि देखायो अरे। यो चाहिँ घरकै अब तपाईँहरूलाई यादै छ, खन्दा पनि देखाउँछु भनेको थिएँ, तर मैले खन्ने बेला चाहिँ अहिले चाहिँ होइन, अझै 15 दिन 20 दिन टाइम थियो। तर यसरी कोट्याएर हेर्दाखेरि चाहिँ अलिकति कमिला लगाएकोले गर्दाखेरि चाहिँ हुँदैन रहेछ भनेर खने। फल्नु चाहिँ अब ठिकैको फल्यो भनौँ न, अलिक राखेको भए त निकै फल्थ्यो होला। अन्त हजुरहरूलाई के कसो लाग्छ शेर्पा जोजो भ्लगमा आउनुहोस्, आज आलु खनेको देखाउँछु भनिरहेको थिएँ। अन्त जसो गरे पनि कपिल जुन जो जो छ उता अस्ति मैले त्यो भ्लग खिच्नु गएको थिएँ हाम्रो उता गिल 2 नम्बरको, उहाँले मलाई बोलाएको थियो भ्लग खिच्नु। त्यहाँ जुन त्यो फल्स वाटे फल्स छ त्यो उहाँको त्यो जुन बगैँचा फुलबारीको खिचेको थिएँ। उहाँले मलाई अस्ति आलुको उयसमा चाहिँ यो पानी हाल्दाखेरि चाहिँ भन्दै थियो, शेर्पा जोजो उयो राखिदिनुहोस् ल, के अरे 20 किलो भन्नु थियो। कपिल जोजोलाई चाहिँ जसरी भए पनि म 20 किलो चाहिँ राख्छु राखिदिन्छु, अरू उपरान्त चाहिँ हेर्नु पर्ला के कसो माग्ने त पुरै छ। र पनि जुन वचन हो शेर्पा जोजोको वचनमा चाहिँ कपिल जोजोलाई चाहिँ राखिदिन्छु राखिदिन्छु, कपिल जोजो तपाईँ चाहिँ निर्धक्क हुनुहोस्, तपाईँको लागि चाहिँ राखिदिन्छु राखिदिन्छु, वचन दिएको हो। बन्दुकको गोली शेर्पा जोजोको बोली वचन चाहिँ पुरा हो। कपिल जोजोलाई फले पनि नफले पनि 20 किलो चाहिँ म राखिदिन्छु, फल्नु त फल्छै फल्छ। आउनुहोस् शेर्पा जोजो आज बारीमा। यहाँ चाहिँ आलु एक ड्याङ 2 3 ड्याङ खन्यो। दिनमा चाहिँ अलिकति घाम लागेकोले गर्दाखेरि चाहिँ एकछिन ग्याप गरेर चाहिँ उयो गर्दा चाहिँ अन्त मेरो मिसेसले ऊ खन्नु र गएर गर्दैछ, म त लाउँदिनँ मिसेसलाई, ऊ बटुल्नु चाहिँ आउनु भनेको। खै नानी सर त ऊ मेरो दाजुको नानी यो पनि भोलि त जान्छ खरसाङ, अहिले एचएसको इक्जामले गर्दा छुट्टी थियो, भोलि खरसाङ होस्टेल सुई हो। नानी छ त आलु देखाइदिउ न मेरो के अरे फ्रेन्डहरूलाई। आलु चाहिँ हेर्नुहोस् है नानी, अलिक बोरा खुल्ला गर न। आलुको फलाइ चाहिँ यस्तो छ, अलिकति कमिला लाग्ला जस्तो भएर चाहिँ उयो गरेको, तर कमिला त लागेको छैन। फलाइ चाहिँ यस्तो छ, अब कति सानो सानो पनि छ, फलाइ यस्तो छ हेर्नुहोस् है। 2 बोरा चाहिँ पुऱ्याइसक्यो अघि मैले। अन्त अब यो चाहिँ यहाँ चाहिँ आधी बोरा खन्दैछु। अलिक सानो सानो चाहिँ किन भन्दाखेरि चाहिँ कमिला लाग्ला लाग्ला जस्तो भएर चाहिँ उयो गरेको। कमिला चाहिँ कसरी भन्दै हेर्नुहोस् है, यो दाका दाक भयो भने चाहिँ कति दाका दाक छ, यहाँ 15 दिन 20 दिन राख्यो भने चाहिँ कमिलाले सुवा पार्छ। अन्त त्यो भएर चाहिँ कमिलाको दबाई पनि हाल्नु पाएन। ऊ मेरो मिसेसले चाहिँ खुसीले उयो खन्दैछ, आलु उयो गर्दैछ। कहिले काँटा नचलाउने मान्छे। आलु कतिको निस्किन्छ सर?
छैन, योपालि फलै छैन।
छैन फलाइ ऊ जान्छु होइन, त्यो बढ्नु पाएन नि त, कमिला लाग्छ भनेर उयो गरेको नि त।
छैन, फलै छैन।
अन्त हेर्नुहोस् है, अन्त अब यो ड्याङहरू छ खन्नु पर्ने। अन्त फेरि अहिले प्लस हजुरहरूलाई भन्नुपर्दा चाहिँ यसरी काटेर चाहिँ यसरी राख्नुपर्छ। त्यहाँबाट चाहिँ यो घाँस चाहिँ लगेर चाहिँ हाल्छ गाई पाल्ने गोरु पाल्नेहरूले गाउँमा। अन्त योहरू खन्नुपर्ने छ। अन्त अब यो बुधबारबाट चाहिँ अब यहाँ तपाईँले टक्क अहिले हेरिरहनु भएको छ। अब चाहिँ शेर्पा जोजो चाहिँ गोलीहरू पनि अब गेमहरू पनि सक्यो। अब बर्खा लागेपछि त फुटबल पनि त्यति हुँदैन। हिजो लास्ट भिडियो तपाईँहरूलाई मैले देखाएको थिएँ नामिङ जुन टी स्टेज 14 नम्बरको अति रोमाञ्चक म्याच भएको थियो, तपाईँहरूलाई भिडियोमा देखाएको थिएँ, साझा गरेको थिएँ। मलाई त्यहाँ बोलाउनु भएको थियो कमिटीले बोलाउनु भएको थियो। अनि म त्यहाँ गएर भ्लग बनाएर आएर उयो गरेँ। अब चाहिँ बारी खेतीमा अरूले भन्छ होला शेर्पा जोजोले बारी त चिल्लै पाऱ्यो केही गरेन भन्छ होला। अब यो चाहिँ तपाईँहरूले एक हप्ता बादमा हेर्नुहोस्, खनखान पाएर अब पर्सिबाट चाहिँ गोरु आउँछ यहाँ गाउँमा जोत्दैछ। अब यो चाहिँ टक्कै माथि अदुवा रोपेको छ, यसपालि अदुवा त्यो एउटै जग्गामा हुँदैन। यहाँ चाहिँ तपाईँको अदुवा हुन्छ, अन्त यहाँ चाहिँ तपाईँको टमाटरहरू हुन्छ। अदुवा चाहिँ अलिक पर रोप्छु, त्यहाँबाट अदुवाको बिचबिचमा खोर्सानी हुन्छ। तपाईँले अब यो एक हप्ता बादमा चाहिँ अब शेर्पा जोजो चाहिँ खेतीबारीपट्टि स्टार्टिङ भयो। अब चाहिँ खेतीबारी अब यो मार्च महिनादेखि चाहिँ तपाईँहरूलाई यादै छ टमाटर अदुवा यो भान्डाहरू रोप्ने ओर्ने तपाईँहरूलाई सबै देखाउने छु। अनि अहिले यो झारहरू छ, यो सबै पुरो के अरे जोतजात पारेर चाहिँ खनखान पारेर चाहिँ यहाँ त चिल्लो हुन्छ शेर्पा जोजो। यहाँ लास्ट इयर चाहिँ टमाटर अन्त अदुवा खोर्सानीहरू हुन्छ, तपाईँले देख्नुहुन्छ शेर्पा जोजोको उसमा। अन्त कपिलज्यूलाई चाहिँ मैले त्यो जुन उयो वचन दिएको थिएँ, तपाईँले अस्ति मलाई फोन गर्नुभएको थियो, उहाँलाई चाहिँ म 20 किलो आलु राखिदिन्छु। 2 बोरा त अघि माथि भित्र लगिसकेँ, अलिक सानो सानो भए पनि, तर यो चाहिँ प्योर अर्ग्यानिक हो। मेरो मिसेसले खन्दैछ, अब म एकछिनमा खन्छु। अनि अब कति निस्किँदो रहेछ टोटल गएर पनि तपाईँलाई देखाउने छु। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ अब कतिले मलाई डिमान्ड गरिरहेको थियो अस्ति आलु, अन्त कतिजनाले भन्नुहुँदै थियो जो जो शेर्पा जोजो राखिदिनु रहेछ प्योर अर्ग्यानिक रहेछ भनेर। यसमा चाहिँ सरकारी मलहरू केही हालेको छैन, यो चाहिँ गाईको प्योर मलमा हो। अलिकति कमिला लाग्दा चाहिँ खनिहालेको खालि हो। अनि फेरि अब यो आलुले गर्दा उठाउनु पनि पर्ने, प्लस अब बारी खेतीको पनि गरिहाल्नुपर्छ, फेरि ढिलो गऱ्यो भने बर्खाको पानीले गर्दा खेतीबारी त्यति हुँदैन। अनि त्यो भएर चाहिँ आजको आलुको भिडियो चाहिँ तपाईँलाई देखाएँ। अनि फेरि बादमा चाहिँ अब खनखन पाएर कति आलु निस्किँदो रहेछ तपाईँलाई देखाउने। अनि लास्टमा फेरि भन्न चाहन्छु, कपिल जोजोलाई चाहिँ राखिदिएको छु, जोजो तपाईँलाई चाहिँ फोन गर्नेछु, आउनुहोस्। अन्त त्यहाँबाट तपाईँलाई म बोलाउनेछु। तपाईँले जस्तो मलाई उता जाँदा पनि रेस्पेक्ट गरेर बिचरा यस्तो उयो गर्नुभयो, तपाईँलाई पनि यहाँ आलु राख्दैछु। तपाईँलाई यता पनि म कति खेतीबारीको विषयमा तपाईँले पनि कमान साइडमा कम्ती कम्ती रोप्छ होला, के के रोप्नुहुन्छ म त्यो बर बिजन पनि गर्नेछु। प्लस खोर्सानी पनि हजुरहरूलाई चाहियो भने मलाई भन्नुहोस्, कपिलज्यूलाई पनि मैले खोर्सानी पनि राख्दैछु, हाम्रो कपिल मगरज्यूलाई। अन्त मैले अहिले चाहिँ खोर्सानी सेलिङ मेरो भटाभट हुँदैछ, बारी खेती प्लस खोर्सानी सेलिङ हुँदैछ। तपाईँहरूलाई चाहिँ जहाँ उयो भए पनि अब अलिक बेसी भने चाहिँ 3 रुपियाँ गोटा म सेलिङ गर्दैछु। चाहियो भने डल्ले खोर्सानी भन्नुहोस् हजुरहरूलाई, मैले अस्तिको भ्लगमा नम्बर पनि दिएको छु। अन्त आजको भिडियो के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो खेतीबारी सम्बन्धी। अन्त तपाईँको अब फुटबल त सक्यो, अब 15 अगस्तदेखि उता खालि हुन्छ होला फुटबल, यो बर्खा उयसमा त हुँदैन। अनि नयाँ नयाँ होमस्टे बारी तपाईँलाई भिडियो ल्याएर अवश्य आउनेछु। Bye bye.